यसमा एकदमै यो अनफर्चुनेट है इन्सिडेन्ट्स जुन भयो 18 तारिकको दिन एकजना गिरी भाइ है उहाँको यसरी हार्ट एट्याकद्वारा मृत्यु भयो है। उहाँ जति बेला क्याम्पसमा हुनुहुन्थ्यो है त्यति बेला उहाँ जब बिमारी हुनुभयो उहाँको साथीहरूले उहाँलाई हस्पिटल जाउँ भन्दाखेरि सायद उहाँले त्यो उहाँको छाती दुखेको केसलाई अलिकति अब नर्मल एउटा उयो हो भन्ने, म सुतेर ठिक भइहाल्छु भन्ने खालको पाराले लिनुभयो उहाँले। र पछाडि जब उहाँको अलिकति सिरियस हुन थाल्दाखेरि साथीभाइहरूले र त्यहाँको हस्टेल वार्डन पनि ती हुनुहुन्थ्यो है, उहाँले लगेर क्याम्पसमा पनि तपाईँको मेडिकल फेसिलिटी थियो है, क्याम्पसमा इमर्जेन्सी भेहिकल पनि थियो है, तर उहाँहरूले त्यसको अब क्याम्पसको मेडिकल फेसिलिटीमा उहाँहरू जानु भएन, नजिकको पिएचसीमा लाँदाखेरि अब त्यसरी उहाँको अलिकति ढिलो त्यहाँ पुगेको हुँदाखेरि उहाँको मृत्यु भयो। र त्यसमा युनिभर्सिटी अथोरिटिजहरूले पनि एकदमै तुरन्त एक्सन लिएर है अहिले तपाईँको एम्बुलेन्स फेसिलिटी, पहिला चाहिँ इमर्जेन्सी भेहिकल मात्रै थियो भने अहिले एम्बुलेन्स फेसिलिटी पनि त्यहाँ प्रोभाइड गरिसक्नु भएको छ र त्यहाँनिर एडिसनल डक्टरको पनि त्यहाँ प्रावधान मिलाइसक्नु भएको छ युनिभर्सिटीले। र यसमा अब यो अनफर्चुनेट इन्सिडेन्ट भयो है, यसमा अब उसो नहुने त्यसमा चाहिँ हामी पनि युनिभर्सिटी अथोरिटिजसँग टचमा छौँ र उहाँहरूले एकदमै हामीलाई आश्वासन दिनुभएको छ कि अब उसो यस्तो घटना हुने छैन भनेर। र उहाँहरूले फ्याक्ट फाइन्डिङ कमिटी पनि गठन गर्नुभएको छ, त्यसको रिपोर्ट आइसकेको छैन। त्यो रिपोर्ट आएपछि त्यहाँदेखि फेरि उहाँहरूले नै साझा गर्नुहुनेछ र त्यसमा केही हामीले गर्नुपर्ने, सरकारको तर्फबाट गर्नुपर्ने अथवा विभागको तर्फबाट गर्नुपर्ने छ भने हामी गर्छौँ।